यो चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा रेग्मीटार भन्ने ठाउँमा यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 11 मा अवस्थित रेग्मीटारमा यो गाई गोरुहरू चाहिँ खरिदको लागि यो चाहिँ सबै इन्डियामा नै सेल हुन्छ भन्ने कुराहरू हामीले बुझेको छौँ। यति गाई गोरुहरू चाहिँ यहाँबाट बाहिरिँदैछ। यो मलाई के लाग्छ भने लागेको कुरा चाहिँ जसले एउटा हिन्दू संस्कारमा संस्कार अनुसार गाईलाई लक्ष्मी मान्ने एउटा प्रथा छ र यो हिन्दू संस्कार हिन्दूकोमा राष्ट्रिय जनावर भनेर चाहिँ गाईको चिन्हलाई पनि दिएको बुझिन्छ। यस कुरालाई म अलिकति खण्डन गर्न मन पर्यो। अब जस्तो नेपालमा अन्य धर्मावलम्बीहरू अथवा इच्छा हुने मान्छेले यो गोरु गाईहरू काट्न मिल्दैन, नेपाल सरकारको कानुनको दायरामा छ र ल्याएर कारवाही गर्ने नीति छ र यो छुट्टै यो गाई गोरु काट्नेलाई धेरै थुनामा परेकोहरू पनि देखिन्छ र सामाजिक सञ्जालमा धरान निकै विवादमा आएको देखिन्छ। धरानको हर्क साम्पाङ लगायत र अनि पछिल्लो समय पूर्व मन्त्री सुदन किराँती पनि विवादमा मुछिएको जस्तो देखिन्छ। तर अब यो नेपालमा चाहिँ काट्न नमिल्ने यही गाई गोरु तपाईँको हेर्नुहोस् यहाँ आँखाले भ्याएसम्म छ। यो गाई गोरु चाहिँ फेरि इन्डियामा लगेर काट्न चाहिँ दिने बेच्न पाउने, अब काट्नलाई दिन चाहिँ पाउने तर नेपालमा चाहिँ काट्न नपाउने। यो त पक्कै पनि यो गाई गोरुहरू चाहिँ मलाई लाग्छ इन्डियामा लगेर कुनै यसको दुध खानको निम्ति जोत्नको निम्ति त होइन, यो त सबै मासुको लागि गइरहेछ। यहाँ मात्र होइन, तपाईँले उता उता पनि देख्न सक्नुहुन्छ, उता यो साइडमा पनि यति छ, यो साइडमा पनि छ, देख्न सक्नुहुन्छ। उता उता आउने क्रम जारी छ भने यस कुरालाई तपाईँहरूले विचार गरेर बुझेर तपाईँहरूको प्रतिक्रिया, सल्लाह, सुझाव नेपालको संविधान, नेपालको नीतिलाई अलिकति खण्डन विखण्डन भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो मलाई म बाटोमा आउँदा आउँदै मैले यो देखि पठाएँ, देख्दाखेरि म आफूलाई थोरै जिज्ञासा लाग्यो, मनमा अलिकति कौतूहलता आयो, जाग्यो। अब यसलाई नेपालमा चाहिँ काट्न नपाउने र काट्न नमिल्ने र अब यसलाई बेचेर इन्डियाको सीमामा काट्न चाहिँ दिन पाउने भन्ने नीतिलाई चाहिँ म खण्डन गर्न खोजेको र अन्य धेरै हिन्दू संस्कार र हिन्दू धर्मावलम्बी अनुसार चाहिँ निकै यो गोरु काटेको विषयलाई लिएर सामाजिक सञ्जाल निकै तातेको देखेको छु मैले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो मैले अहिले पनि देखाइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूको आफ्नो मेरो जुन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। र तपाईँहरूको आफ्नो प्रतिक्रिया जुन यो तपाईँहरूलाई मैले एकदमै देखाइरहेको छु, यो मेरो जुन विषयमा मैले तपाईँहरूमा राखेँ त्यो विषयप्रति तपाईँहरू अलिकति ध्यानमग्न भएर यसलाई ध्यान आकर्षण भएर तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।